नमस्कार। ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। अवश्य पनि यहाँहरूलाई हाम्रो कथाहरू राम्रै लागेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। यहाँहरूले हाम्रो कथाहरूलाई सेयर गर्न नबिर्सिनुहोला र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा आज यो कथालाई सेयर गरेर पुर्याई सबैलाई कथा सुन्ने अवसर प्रदान गर्नुहोला भन्दै म आजको स्तोत्र पढ्न गइरहेको छु। यं वरमा वरुणेद्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तां न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चरचितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब स्तोत्रपछि हाम्रो आजको कथा। आज हामी सप्तविंशो अध्याय यानि कि 17औं अध्यायमा पुगेका छौँ। हिजोको कथामा हामीले चन्द्रावती लावण्य देश जानको लागि प्रवेश गरेको कथाहरू सुनायौँ भने आज के के हुन्छ भन्ने कुरा अब हामी कथाबाटै यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। कृपया ध्यानपूर्वक कथा सुनेर सेयर गरिदिनुहोला। आजको हाम्रो अध्याय छ 27औं अध्याय यानि कि सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ पर स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका रहेछन् र उनीहरूका संसर्गमा हामीले पनि व्रत पूजा गर्न लाग्यौँ र आउन विलम्ब भयो। विलम्ब भन्नाले ढिलो भन्ने बुझिन्छ। क्षमा गर्नुहोला, तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति डोलेहरूले भनेको वचन सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा पारी दारा किटेर नागले निश्वास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ चर्को स्वरमा गर्जेर भनिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर तिमीहरू व्रत गर्न पछि लाग्यौ। के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको आजसम्म सुनेकी पनि छैन। कहाँकी देवी हुन्? तिनले के गर्न सक्दछिन्? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयो र पो नत्र तिमीहरूलाई नराम्ररी नमारी तिमीहरूलाई नमारी छाड्ने थिइनँ। आफ्ना स्वामी कहाँ कहिले पुगुला भनी हतपताई आए कि मलाई व्यर्थ विलम्ब आफ्ना स्वामी कहाँ कहिले पुगुला भनी हतपताई आए कि मलाई व्यर्थ विलम्ब गरिदियो। अपराधीमा पनि ठुला अपराधी रहेछौ इत्यादि भन्दै बानर कुदे झैँ कुदी ती डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरेर थुकी घोडाले कुल्ची पर फालिदिन्। अनि अब पनि यसै गरौला कि चाँडो लैजाओ भनिन्। अनि बिचरा डोलेहरू आँखाबाट आँसु बगाई मनमा नै डराई मुखले केही भन्न नसकी हृदयले श्री स्वस्थानी परमेश्वरलाई सम्झेर चुपचाप डोली बोकेर त्यहाँबाट गए। जाँदा जाँदा लावण्य देशको नजिकै पुगे। त्यहाँ शाली नामकी नदी थिए। ल, लावण्य देश भनेको त नेपालमै पर्दो रहेछ, शाली नदीको नजिक नजिक पर्दो रहेछ है त। ती नदीमा एउटा पानी पारी तार्ने पुल थियो। त्यसबाट पारी तर्न खोज्दा अकस्मात आकाशमा चन्दुवा टागे जस्तै मेघ उठी आँधी र पानी पर्न लाग्यो। त्यो हुरीको वेगले शाली नदीको साँगु, साँगु भन्नाले पुल भन्ने बुझिन्छ, भाँचियो र चन्द्रावती डोलेहरू डोलीबाट नदीमा खसिन्। डोलेहरू चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षी रूप भएर कैलाश पर्वतमा गई श्री महादेवका गण भए आनन्दले रहँदा भए। बेबी, जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद अवश्य पाउनेछ।
अवश्य पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती जलमा खसेदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। ल कस्तो प्रभाव रहेछ श्री स्वस्थानी परमेश्वरीको। माझीहरूले नदी स्थिर भएको देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि कुनै नाग आएर बस्यो अथवा केही यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो कि के कसो, यो कुरा नवराज राजा कहाँ भन्नुपर्दछ। यति सल्लाह गरी सबैजना नवराज राजा कहाँ गएर बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भइरहेकी छिन्, यस्तो विपरीत हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरिबक्सियोस् भनी बिन्ती गरे। माझीहरूको यस्ता वचन सुनेर नवराज राजाले नगरका गण्यमान्य व्यक्तिहरू समेत भई साली नदीमा गई माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हालेर हेर भनी आज्ञा दिए। माझीहरूले हवस् भनी नदीमा जाल हालेर हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर जलबाट बाहिर आइन्। त्यस बखत चन्द्रावती ब्राह्मणी कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ रोग भएर हात पाउ खसेकी, चेतना हराएकी, हिलोले सारा अङ्ग ढाकिएको हुनाले मुढो जस्ती चन्द्रावतीलाई देखेर यो के वस्तु हो भनेर ठम्याउन नसकी त्यही नदीको किनारमा मिल्काइदिए अनि जलभित्र पसेर पानी खोजे। जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज, हामीले जलमा पनि केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली नवरत्न र पारो गाईको दुध दही समेत राखेर अर्घ दिए अनि साली नदी बग्न लागिन्। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै सबै लोकहरू सहित भएर महलमा फर्किए। त्यसपछि चन्द्रावती कस्ती भएर रहेछन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा भोक प्यास लाग्ने, यस्ता प्रकारले महाकष्ट भई मुढो झैँ भएर साली नदीको किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खान्छु भनी हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो। त्यो ढुङ्गा पनि खाउँ भन्दा हाड भयो र हाड पनि खाउँ भन्दा खरानी भयो र त्यो खरानी पनि खान भनी मुखतिर लैजाँदा ठुलो बतास आई उडाएर लगिदियो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेकी हुनाले शीतताप भोक प्यासबाट भएका अनेक कष्ट सहिरहिन्। त्यसपछि नवराज राजाले आफ्नो राज्यभरिका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी भोजन गराउँदै यथेष्ट द्रव्य दक्षिणा दिँदै बिदा गर्दै गरिरहेका थिए। वरुणपुरका कपिल नाम भएका दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनेर त्यतैबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेको भनी सोधिन्। अनि ती ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निम्ता पठाएका हुनाले त्यही भोजनमा जान भनी हिँडेका छौँ। यति सुनेपछि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएकी छैन, अत तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी अहिले यसै हो भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति केही ल्याउन हुने वस्तु दिए ल्याउनेछौँ, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, अत आशा गरी नरहेस्। यति भनेर ती ब्राह्मणहरू लावण्य देशमा गए। त्यहाँ नवराज राजाले आएका समस्त ब्राह्मणहरूको पूजा गरी दक्षिणा दिएर यथेष्ट भोजन गराए। भोजन गरेर तृप्त भए ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घरतिर गए। ती वरुणपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमनै तर्क गरे, त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ, मागु भने कसरी मागौँ, कस्तो लोभी ब्राह्मण रहेछ भन्दछन् कि इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको चाला गोमा रानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणहरूले खाना पाएनन् र हो कि अथवा सन्तुष्ट भएनन् र हो कि सोध। भण्डारेहरूले हवस् भनी नगिचै गएर, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यता आउँदा साली नदीको तीरमा एउटी कुष्ठी उब्जेकी हातपाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनेर सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि केही पनि खाएकी छैन भनेकी थिए। त्यसै कारण अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनी सङ्कोचमा परेर बसिरहेछौँ। यति ब्राह्मणहरूले भनेको सुनेर भण्डारेले गोमा रानीलाई सबै कुरा भने। अनि ती गोमा महारानीले ती दुई ब्राह्मणहरूले भोग्न सक्ने जति अन्न देऊ भनिन्। भण्डारेले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। त्यस्तो अद्भुत आश्चर्य देखेर केही नपाई हे महारानी, राखेको स्थानमा केही पनि छैन, अब के दिने भनी बिन्ती गरेर गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन्। तर दिने जस्तो वस्तु केही नदेखेर आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी हराइन्। अनि भण्डारेले हवस् भनेर भात लिई ती ब्राह्मणको नजिकै गएर भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, अर्थात् राखेको स्थानमा केही पनि पाइएन। यो महारानीलाई भनेर पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक केही पनि छैन। यति भनी सुम्पिदिए। ती ब्राह्मणहरूले अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भयो। जे वस्तु जहाँ राखेको थियो त्यो वस्तु त्यहीँ उपस्थित थियो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले चन्द्रावतीको जुन दुर्दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उनै चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय। हरये नमः।
हरे नमः। हरे नमः भन।
मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनाकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः साधनाः निर्धनाः साधनाः सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वासनुश्रिते स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी माताको जय।
जय।
जय भन।